नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हेर्नुहोस् त, आज फेरि मैले हजुरहरूलाई दार्जिलिङ 1955देखि 60को बिचको अति नै सुन्दर फोटो लिएर आएको छु। दुईवटा फोटो छ, कस्तो लाग्यो हेर्नुहोस् त। त्यस समयको यो उहाँहरूले लगाएको लुगाफाटा हमेसा भनिरहेको हुन्छु, कति मजाको देखेको छ है। हुन त मैले यो कलर गर्दाखेरि उहाँहरूको यो मुजेत्रोहरूको कलरहरू डिफ्रेन्ट हुनसक्छ, तर अति नै सुन्दर देखेको छ है। अनि पछाडिपट्टि नानी पनि हुनुहुन्थेछ, यहाँ हेर्नुहोस् त। अनि हामीले गाउँतिर देख्थ्यौँ पहिला पहिला बोजूहरूले चाहिँ त्यो के भन्थ्यो, कटुवाहरू खान्थ्यो है, त्यो पेपरमा बेरेर। त्यस्तो चिजहरू चाहिँ अब पहिलाको सबै याद आयो मलाई। हेर्नुहोस् न कति मजाको देखेको छ। अनि उहाँले यो सबै चिज लगाएको हेर्नुहोस् कति मजाको छ उहाँको यो घरगहनाहरू। तर यो फोटो एकदमै मधुरो थियो, त्यसले गर्दा मैले यसलाई कलर गरेर देखाउँदैछु। यस्तो भएको छ, अति नै सुन्दर देखेको छ। हाम्रो दार्जिलिङको कुन ठाउँमा बस्नुभएको थियो होला है, हेर्नुहोस् त। पछाडिपट्टिको यो रेलिङहरू देख्दाखेरि अब यो कहाँनिर होला, तपाईँहरूले कसैले चिन्नुहुन्छ? अनि पुरानो फोटो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यस्तो थियो, हेर्नुहोस् त, एकदमै मधुरो थियो। अनि उहाँहरूको यो जति पनि लगाउनु भएको लुगाफाटाहरू छ, अब यो डिफ्रेन्ट हुनसक्छ है यहाँसँग, हेर्नुहोस् त। तर कति मजाको देखेको छ हेर्नु न, कति मजाले सुहाएको छ। अनि यो फोटो यस्तो मधुरो भएकोले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई कलर गरेर देखाउने कोसिस गरेको छु। अनि यो एउटा फोटो हो हाम्रो दार्जिलिङ 1955देखि 60को भनेको छ है। अनि अर्को पनि त्यस्तै सुन्दर छ, हेर्नुहोस् है। सायद बजारहरू गरेर आएको होला यो फोटो चाहिँ, हेर्नुहोस् न। यो पछाडिपट्टिको यहाँनिर एउटा ट्राफिक देखिरहेछ। अब यो पुरानो फोटो चाहिँ यहाँदेखि जुमै हुँदैन है, हेर्नुहोस् त, यहाँदेखि जुमै हुँदैन है। तपाईँहरूले त्यो अर्को फोटोमा देखाउँछु म नयाँमा, तपाईँहरूले त्यो चिन्नुभयो भने भन्नुहोस् है। अनि यतापट्टिको यो बिल्डिङहरू पनि हेर्नुहोस् त, कहाँनिर हो यो। अनि अर्को मजाको चिज भनेको चाहिँ उहाँहरू सबैले यसरी थुम्चेमा चाहिँ सामानहरू बोकेर आइराखेको छ। सायद यो आइतबारे हाट भन्थ्यो पहिला दार्जिलिङमा है, त्यो हुनसक्छ। अब यो फोटोलाई अलिकति यहाँ हेरौँ है, ताकि जुम गर्नु सजिलो होस्, हेर्नुहोस् त। अनि यो पछाडिपट्टिको मैले भनेको यो हो कि यहाँनिर ट्राफिक पुलिस जस्तो एउटा पोस्ट देखिरहेछ, कहाँनिर हो हेर्नुहोस् त। यो माथि क्लब स्ट्यान्डको हो कि तपाईँहरूले कहीँ देख्नुभएको थियो यो? कस कसले चिन्नुभयो हेर्नुहोस् है राम्रोसँगले। यता साइडको बिल्डिङहरू पनि हेर्नुहोस् है, चिन्नु भयो भने भन्नुहोला। अनि उहाँको यो हेर्नु न कति मजाको देखेको, पुरानो चिजहरू कति मन छुन्छ है साथीहरू। हरेक दिन केही न केही देखाउने अब मेरो एउटा जमर्को है, कहिलेकाहीँ फोटोहरू भेट्दैन, कहिलेकाहीँ चाहिँ यस्तो सुन्दर सुन्दर फोटोहरू भेट्छ, एकदमै खुसी लाग्छ। तपाईँहरूलाई पनि मन पऱ्यो होला सायदै है। अब यो कलर गरेर देखाउँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ, तर सुन्दर देखेको छ। अनि यो फोटो चाहिँ अब एकदमै मधुरो भएकोले गर्दाखेरि चाहिँ यस्तो देख्छ हेर्नुहोस्। तर यो पनि एउटा इतिहास बोकेको फोटो हो, हाम्रो पहाडको सम्झनाहरू हो। हरेक चिजहरू चाहिँ हामीले हेर्नु जरुरी छ। तपाईँहरूलाई यो दुईवटा फोटो देखाएँ मैले। अनि उहाँको यो सबै चिजहरू हेरेर सबैजनाले कमेन्ट गर्नुहोला। हजुरहरूको पनि आफ्नो बोजूहरू हुनसक्छ, बाजेहरू हुनसक्छ होइन, आमाहरू हुनसक्छ। तपाईँहरूलाई पनि त्यो पुरानो दिनहरूको केही सम्झनाहरू आयो भने कमेन्ट गर्नुहोला है। ल हुन्छ, धन्यवाद सबैमा।